दर्शकवृन्द, चलचित्र आइएम जित बहादुरले बक्स अफिसमा आज चौथो दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको सुरुवाती 3 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, भारतीय निर्देशक शुभेन्दु घोषको कथा एवं निर्देशन रहेको चलचित्र हो आइएम जित बहादुर, जुन फिल्मको शीर्ष भूमिकामा हामीले जितु नेपाल, वर्षा राउत, त्यसैगरी प्रियंका कार्की, सन्दीप छेत्री, देशभक्त खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। कर्मभूमि क्रिएसन प्रणालीको ब्यानरमा निर्माण भएको फिल्ममा जितु नेपाल स्वयंको लगानी छ। यो फिल्म गत शुक्रबार असारको 5 गतेबाट नेपालभर लगभग 105 सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरे तापनि फिल्मले बक्स अफिसमा दिन प्रतिदिन सो घटाइरहेको छ। आज चौथो दिनमा फिल्म जम्मा 58 सोमा खुम्चिएको छ। यो चलचित्र झन्डै 1.5 करोडको लगानीमा तयार भएको हो। यो हिसाबले फिल्म नेपालमा हिट हुनको लागि कम्तीमा पनि 3 देखि 3.5 करोड कमाउनु पर्ने हुन्छ। यो फिल्मले बक्स अफिसमा भने सुरुवाती 3 दिनमा बढीमा बढी 20 देखि 25 लाख मात्र व्यापार गरेको छ। आज चौथो दिन त झन् सोमबार वर्किङ डे भएका कारणले फिल्मले बक्स अफिसमा 58वटा सो मध्ये लगभग त 8:30 बजेसम्ममा लगभग त 48वटा सोमा एउटा पनि टिकट बिक्री गरेको छैन। बाँकी रहेको 10वटा सोमा भने 5-10वटा गरेर टिकट बिक्री गरेको छ। चलचित्रको बुकिङ 30,000को पनि भएको छैन आजको लागि। चलचित्रले बक्स अफिसमा आज दिनभरिमा ओभरअल अकुपेन्सी 10% पनि नकटाउने देखिन्छ। त्यसै कारणले फिल्मको व्यापार बढीमा बढी लगभग त 2 देखि 3 लाख हाराहारीसम्म आउन सक्ने प्रक्षेपण गरिएको छ। अब चलचित्रको अकुपेन्सी 5 देखि 8% पनि पुगेन भने त फिल्मको व्यापार त्यहाँभन्दा पनि तल आउन सक्छ। हजुरहरूले चलचित्र आइएम जित बहादुर हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला र डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।